अनि तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। अनि मैले चाहिँ के अरे भिडियो के अरे अनलाइनमा पनि राख्ने गरेको छु। तपाईँहरूले कहिले कतिजनाले कुनै कुनै कसैले भिडियो हेर्नु भएको छ? मेरो हेर्नु भएको छ है, बेला बेलामा हेर्नु भएको छ। विशेष गरेर यो भिडियो चाहिँ किन राख्यो भने हाम्रो के अरे मलेसियामा, इराकमा अनि त्यसरी नै थुप्रै साउदी मुलुकमा चाहिँ उहाँहरूले हामीले जस्तो सङ्गति गर्न पाउनुहुन्न, तर उहाँहरूले बसेको बेलामा खाँदै गर्दाखेरि भिडियोहरू हेर्नुहुन्छ। अनि उहाँहरू पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकोले, परमेश्वरको सन्तान भएकोले हाम्रो दाजुभाइहरू हो, दिदीबहिनीहरू हो। अनि उहाँहरूलाई हामी सधैँ माया गर्छौँ र तपाईँहरूलाई हामीले सबैले प्रार्थना गर्न छुट्नु हुँदैन है। अनि विशेष गरेर आज आशा चर्चले पनि मलाई यहाँ यसरी तपाईँहरूसँग हुनलाई दिनुभयो। अब चाहिँ म चाहिँ अलिअलि भतुवा पास्टर बन्न थालेको छु है, चढ्दै हिँड्ने, बाहिर घुम्दै हिँड्ने। आज मेरो चर्चमा चाहिँ सामुएल भाइले वचन बोल्दै हुनुहुन्छ। हामी सबैजना मिलेर एकचोटि विश्वभरि छरेर रहेका मानिसहरूलाई पनि जय मसीह भनौँ न, हुन्न? हजुर, विश्वभरि छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। अहिले भने म अमेरिकाको लेक्सिङटन भन्ने ठाउँको Lexington Jyoti Baptist church pastor बाल भाइ र के अरे उहाँको मिसेस प्रमिला राई, अनि यहाँ हामी हुन पाउँदाखेरि एकदमै खुसी छौँ। अनि उहाँहरू यहाँ हुनुहुन्छ, आज उहाँहरूसँगै वचन बाँडचुँड गर्छौँ। अनि मेरो चर्चमा चाहिँ आज सामुएल भाइले वचन बोल्दै हुनुहुन्छ। जे भए पनि तपाईँहरू जहाँ आउनु भए पनि तपाईँहरूको लागि हामी प्रार्थना गर्न बिर्सिँदैनौँ। उहाँहरूले पनि भन्नुभएको छ हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ भनेर। एकछिन हामी प्रार्थना गरौँ उहाँहरूको लागि है त। प्रभु, यतिखेर फेरि पनि प्रार्थना गर्छौँ मलेसियामा, अनि त्यसरी नै इराकमा, अनि त्यसरी नै इजरायलमा, अनि त्यसरी नै थुप्रै ठाउँमा हाम्रो नेपाली भाषीहरू बढ्दै हुनुहुन्छन्, हुर्काउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा, उहाँहरूको व्यक्तिगत सोचमा, विचारमा तपाईँ परमेश्वरलाई आफ्नो मन ध्यान दिनलाई तपाईँले सहायता गर्नुहोस् र तपाईँ परमेश्वरको महिमा भएको होस्, येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब चाहिँ हामी वचनमा लागौँ। आज विशेष गरेर म चाहिँ वचनको शीर्षक चाहिँ ख्रीष्टका आज्ञाहरू मेरो हृदयमा लेखिनुपर्छ। तपाईँहरूले भन्नुहोस् त, ख्रीष्टका आज्ञाहरू मेरो हृदयमा लेखिनुपर्छ। परमेश्वरले चाहिँ नि हामीलाई आज्ञा दिनुभएको छ। अनि तपाईँले काम गर्ने ठाउँमा कहीँ जानुभयो भने तपाईँले जहिले पनि त्यो कम्पनीको मालिकले के भन्छ, के का लागि त्यहाँ छौँ भन्ने कुरो चाहिँ हामी याद गर्छौँ र त्यो कुरोलाई हामी एकदमै ध्यान दिएर सुन्छौँ, त्यो मनमा राख्छौँ र त्यो अनुसार गर्ने कोसिस गर्छौँ। अनि त्यसरी नै हामी क्रिस्चियनहरूलाई हामीलाई परमेश्वरले बनाउनु भयो। बनाउनु मात्र भएन, उहाँले संसारमा हामी प्रत्येकलाई विशेष कामको लागि, विशेष योजना पुरा गर्नको लागि राख्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हो, त्यो कुरो प्रियहरू तपाईँ र मैले बिर्सिनु हुँदैन। तपाईँ र मैले त्यो कुरोलाई हाम्रो हृदयको गहिराइमा राख्नुपर्छ। धेरैजनाले सोध्नुहुन्छ, मसँग दुईटा बालबच्चा छ, अनि त्यसपछि नेपाल जाने तयारी गरिरहेका छौँ। अनि त्यसपछि उहाँहरूले सोध्नुहुन्छ के खान जान लागेको हो नेपाल भनेर सोध्नुहुन्छ। हामीलाई थाहा छ परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई आज्ञा दिनुभएको छ। त्यो आज्ञा पुरा गर्नलाई हामीलाई परमेश्वरले जहाँ जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ त्यहाँ जानुपर्छ। अनि विशेष गरेर हामी नेपाल चाहिँ किन जाने हो भने नेपालको गाउँ गाउँतिर चाहिँ क्रिस्चियनहरूलाई बस्न नदिने तीनवटा भूतहरू छ। तपाईँहरूलाई अचम्म लाग्ला यो पास्टरले भूतको कुरो गर्दो रहेछ भनेर। तीनवटा भूतहरू के हो म तपाईँलाई सिकाउँछु, बताउँछु। अनि त्यसपछि विश्वमा संसारभरि पाँचवटा गोलियतहरू छन्। त्यो गोलियतहरूसँग लडाइँ गर्ने सेनाहरू निर्माण गर्न, सेनाहरू तयार गर्न हामी नेपाल जान लागेको। अब तपाईँलाई म सुनाउँछु गाउँमा चाहिँ तीनवटा भूतहरू के के छ। म मेरो कथा सुनाउँछु। म गाउँमा पहिलो क्रिस्चियन भएकोले पहिला हामी क्रिस्चियन हुँदाखेरि चाहिँ गाउँलेहरूले चाहिँ ला यो मान्छे त अब त गाई खाने भएछ, यो मान्छे त दिदीबहिनी बिहा गर्ने धर्ममा लागेछ भनेर उहाँहरूले चाहिँ गाली गर्नुहुन्थ्यो, कुरो काट्नुहुन्थ्यो। यो मान्छेलाई चाहिँ अब चाहिँ धारामा पानी भर्न दिनु हुँदैन भनेर भन्नुहुन्थ्यो। त्यसलाई हामी सतावट भन्छौँ। गाउँ गाउँमा गयो भने क्रिस्चियनहरूलाई मानिसहरूले सताउँछ। हो, त्यो सताउने भूत छ नि, त्यो कुरोलाई कसरी कम गर्ने र हामी क्रिस्चियनहरू गाउँमा चाहिँ स्थापित गर्ने भने। दोस्रो चाहिँ जब हामी क्रिस्चियन भयौँ अनि त्यसपछि हामी 6-7 जना के अरे विद्यार्थीहरू कलेजमा गयौँ। हामीले चाहिँ टिचर एजुकेसन पढ्यौँ अनि कलेजमा पढाउने कुरो पढ्यौँ। अनि त्यसपछि हामी गाउँमा गएर स्कुलको शिक्षक भएर गइसकेपछि हाम्रो गाउँका साथीहरूले हामीलाई बस्न दिनुभयो, मन पराउनु भएन तैपनि बस्न दिनुभयो, पछाडि गाली गर्नुहुन्थ्यो तैपनि बस्न दिनुभयो। हामी शिक्षक भएकोले गाउँमा बस्न पायौँ। तर मेरो साथीहरूको त्यतिखेर बिहा भइसकेको थियो। उहाँहरूको छोराछोरीको के अरे छोराछोरीले चाहिँ 5-6 क्लास पास के अरे 5 क्लास पास गरिसकेपछि ओहो अब त छोराछोरी पढाउने ठाउँ छैन यहाँ, त्यस कारणले हामी त सहर जान्छौँ भनेर फेरि क्रिस्चियनहरू सहर जाने। पहिला हाम्रो क्रिस्चियनहरू गाउँमा बस्न नदिएको सतावटले धेरै सताएपछि क्रिस्चियनहरू कि धरानतिर विराटनगरतिर सर्छ कि दोस्रो सतावट चाहिँ अथवा दोस्रो समस्या दोस्रो भूत चाहिँ छोराछोरीको पढाइ। त्यसले गर्दाखेरि क्रिस्चियनहरू गाउँमा बस्न नसकेर गाउँ सहरतिर पस्दो रहेछ। भने तेस्रो भूत चाहिँ के छ भने गाउँघरतिर चाहिँ यहाँ जस्तो कम्पनी छैन, यहाँ जस्तो चाहिँ नि म्याकडोनल्ड पनि छैन। त्यहाँ चाहिँ नि के अरे गाउँमा बस्नु पऱ्यो भने कि आफ्नो जग्गा हुनुपर्छ कि आफ्नो गाईबस्तु हुनुपर्छ, नत्र भने कसैले काम दिँदैन, कि अर्काको हली भएर बस्नुपर्छ। हली भएर बसेर परिवार पाल्न सकिन्न। अनि त्यस कारणले क्रिस्चियनहरू फेरि काम खोज्दै सहर पस्ने। अनि मेरो भित्रैबाट प्रश्न चाहिँ हाम्रो समाज बन्नु छ भने हामी मानिसहरूले हाम्रो समाजका गाउँघरका मानिसहरूले उद्धारको कुरो सुन्नु छ भने हामीले क्रिस्चियनहरूलाई गाउँमा बसाउनुपर्छ, क्रिस्चियनहरूलाई गाउँमा बस्ने वातावरण मिलाउनुपर्छ। के गर्ने होला? धेरै लामोसम्म सोचियो। अनि सोचेपछि चाहिँ अहिले चाहिँ करिब करिब 18, 19, 20 वर्ष पछाडि मेरो हृदयमा मलाई चाहिँ के कुरोमा पक्का भयो भने हामीले मानिसहरूलाई गाउँमा बसाउनु छ भने हामीले गाउँमा स्कुल खोल्नुपर्छ। स्कुल खोल्यो भने चर्च खोल्छु भने म गाउँमा गएर चर्च खोल्छु भने ए नआइज क्रिस्तान आउनु पाउँदैन यहाँ पढ्दैन भन्छ। तर चर्च खोल्छु भने आउनुहोस् आउनुहोस् आउनुहोस्, के अरे हामीलाई स्कुल चाहिएको छ भन्छ। अनि त्यो पनि इङ्ग्लिसमा इङ्ग्लिस मिडियमको चाहिँ स्कुल पढायो भने त झन् एकदमै खुसी हुन्छ। अनि हामीले चाहिँ इङ्ग्लिस मिडियममा त्यहाँ स्कुल सुरु गर्ने, अनि त्यसो गर्दाखेरि क्रिस्चियनहरूलाई गाउँमा बस्न अनि पाइने। अनि दोस्रो अर्को समस्या चाहिँ हाम्रो छोराछोरीहरू स्कुल पठाउँछु भन्दै गाउँ सहर जाने मानिसहरूको समस्या पनि समाधान हुन्छ। अब त्यहाँ गाउँमा स्कुल आइसकेपछि त के खोज्न सहर जानु पर्यो, हो कि होइन? भने तेस्रो चाहिँ हामी इसाईहरूले त्यहाँ गाउँमा चाहिँ स्कुल खोल्न सहायता गर्यो भने अब ती मानिसहरू स्कुल चाहिँ उनीहरूको हलो जोत्ने खेत के अरे खेत बन्छ, स्कुल चाहिँ उनीहरूको गाईबस्तु बन्छ, स्कुल चाहिँ उनीहरूको किसान बन्छ। त्यस कारणले क्रिस्चियनहरू गाउँमा के गरेर बस्न सक्छ? स्कुल चलाएर बस्न सक्छ। हो, त्यसरी चाहिँ हामी क्रिस्चियनहरूलाई गाउँ बस्तीमा बसाउने मेलो बसाउन खोज्नलाई हामी नेपाल जान लागेको। अनि त्यसपछि मैले सुरुमा भने 3वटा भूतहरू धपाएर हाम्रो क्रिस्चियन चर्च गाउँ गाउँमा बसाउनुपर्छ। अनि त्यति भइसकेपछि अब विश्वमा चाहिँ 5वटा गोलियत छ। बाइबलमा इजरायलीहरूलाई तर्साउनलाई पलिस्ती भन्ने एउटा समूह थियो। ती पलिस्तीहरूको सेनाहरू चाहिँ ठुलो ठुलो थियो। अनि एकजना गोलियत भन्ने एकदमै अग्लो न अग्लो मान्छे थियो। अनि त्यसले ती इजरायलीहरूलाई दिनदिनै तर्साउँथ्यो, तिमीहरू काम नलाग्ने, तिमीहरूको परमेश्वर खोइ, मसँग लड्न सक्ने कोही छ भन्दै थर्काउँथ्यो। अनि त्यतिखेर दाउद भन्ने एउटा केटोले घुएत्र, तपाईँहरूले कसैले कतिले घुएत्र हान्नु भएको छ? घुएत्र थाहा छ? घुएत्र थाहा छैन? घुएत्र भनेको एउटा चाहिँ नि के अरे लामो चाहिँ नि माथि चाहिँ नि ढुङ्गा अड्काउने ठाउँ भएको डोरी, लामो डोरी हुन्छ। मैले सानो हुँदाखेरि घुएत्रो धेरै चलाएको है। म चाहिँ पहिला चाहिँ नि सानोमा याक चढाएकोले हामीले गाउँघरमा चाहिँ घुएत्रो चलाउँथ्यौँ। अनि त्यहाँ ढुङ्गा हाल्ने अनि सुई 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 पार्ने अनि सुई हानिन्छ। अनि त्यो दाउद भन्ने केटोले यत्रो ढुङ्गा टिप्छ, घुएत्रोमा हाल्छ अनि हान्छ। अनि त्यो गोलियत भन्ने चाहिँ आर्मीहरूसँग नडराउने, आर्मीहरूलाई थर्काउने तर्साउने व्यक्तिलाई यो दाउद भन्ने केटोले घुएत्रो हानेर त्यसको निधार फुटाइदिन्छ। अनि त्यसलाई त्यसलाई के अरे हराउँछ। अनि त्यसरी नै अहिले विश्वमा 5वटा एकदमै डरलाग्दो गोलियतहरू छ। अनि त्यो गोलियतहरू पहिलो कुरो चाहिँ अहिले अशान्ति, मानिसहरू मेलमिलापमा बस्न जान्दैनन्, मानिसहरू अहिले एकदमै एकले अर्कालाई दुःख दिन मात्र जानेको जस्तो, दुःख दिन मात्र जन्मेको जस्तो गरेर बस्छन्। उनीहरूसँग सताउने प्रशस्त समय छ। उनीहरू मरिमेटेर एकदम समय निकालेर अरूको कुरो काट्न बस्छन्। तर ती मानिसहरूले अरूको सेवा गर्ने कुरो, अरूको हित गर्ने कुरो जान्दैनन्। बेमेल छ, आन्दोलन छ। त्यसैले त मैले एउटा गीत बनाउँथेँ, रिसले खायो नेपाली मर्छु कि क्या हो यसपालि। हामी चाहिँ एकदमै रिस मात्र गरेर जिउने व्यक्तिहरूको बिचमा हामी शान्ति तथा मेलमिलाप गराउने मण्डलीहरू स्थापना गर्नु छ। रिस के अरे द्वन्द्व, बेमेल हाम्रो समाजमा जताततै छ। त्यो चाहिँ गोलियत हो। त्यसको लागि शान्ति स्थापना गर्न मण्डली चाहिन्छ। दोस्रो समस्या, अगुवाहरू जहिले पनि कुम्ल्याउने, म भन्ने, सेवा खोज्ने अगुवाहरू छ। हामीले सेवा दिने अगुवाहरू सिकाउनुपर्छ। प्रभु येशूले भन्नुभयो, म सेवा लिनलाई होइन, सेवा दिनलाई आएँ। अनि सेवा दिने अगुवाहरू निर्माण गर्नको लागि हामी ती मानिसहरूलाई के अरे सेना बनाउनुपर्छ, त्यो गाउँघरका इसाईहरूलाई। अनि त्यसरी नै अर्को के अरे गोलियत भनेको गरिबी, अशिक्षा, अनि त्यसपछि के अरे रोग चाहिँ संसारमा गोलियत जस्तै छ। ती विरुद्ध हामी चर्च हामी उभिनुपर्छ, चर्चमा भएका मानिसहरू उभिनुपर्छ। अनि तपाईँहरूको मनमा प्रश्न होला, यो कसरी सम्भव छ? यो गाउँघरमा भएका इसाईहरू अब बढेर कसरी चाहिँ नि के अरे सेना बन्छ, जुन चाहिँ त्यो पाँचवटा गोलियतहरूको विरुद्धमा लड्छ? अनि उत्तर चाहिँ एकदमै सजिलो छ। यहाँनिर तपाईँसँग मैले एउटा कागज दिएको छु। त्यो कागजको त्यो चित्र राम्ररी हेर्नुहोस्। अनि त्यो कुरोलाई बुझाउनलाई म यहाँ लेख्छु पनि है। संसारलाई बनाउनु भएको परमेश्वरले हो। यो इरेज गर्न मिल्छ है मिल्दैन रे? मिल्छ है। के अरे संसारलाई परमेश्वरले बनाउनुहुन्छ र संसारको राजा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले राजालाई जनाउनलाई मैले एउटा यस्तो चाहिँ नि के अरे शिरपेच बनाएको छु है। यो चाहिँ राजालाई जनाउने टोपी। र संसारमा भएका सबै मानिसहरूको बिचमा काम गर्नुभएको चाहिँ परमेश्वरले हो। उहाँले प्रेम गर्नुहुन्छ। हामी सबैलाई उहाँले उद्देश्य बनाएर के अरे राखेर बनाउनु भयो। अहिले तपाईँ र मैले सास फेरिरहेका छौँ। हामीसँग बलियो फोक्सो छ, हामीसँग ताजा हावा छ, हामीले एक सेन्ट पनि पैसा तिर्दैनौँ। त्यो सबै परमेश्वरले दिनुभएको हो। अनि त्यो परमेश्वरले संसारमा काम गर्दै हुनुहुन्छ र उहाँले हामीलाई उहाँको इच्छा सुनाउनुहुन्छ। छोरा छोरी, तिमीलाई मैले यो गर भनेर आज्ञा दिएको छु भनेर भन्नुभएको छ। अनि त्यो आज्ञा चाहिँ हामी उहाँको वचन बाइबलमा पाउँछौँ। यो दोस्रो चित्र चाहिँ तपाईँको बाइबल हो। अनि त्यसपछि त्यो परमेश्वरले हामीलाई बाइबलमा दुईवटा महान भन्ने खण्डहरू दिनुभएको छ। कतिवटा महान खण्ड? दुईवटा। अनि त्यो दुईवटा महान खण्डहरू मत्तीको किताबमा छ। कहाँ छ? मत्तीको किताबमा छ। मत्ती 22 अध्यायमा र मत्ती 28 अध्यायमा पाउन सक्छौँ। र ती दुईवटा महान आज्ञाहरूभित्र, महान के अरे त्यो खण्डभित्र हामी इसाईहरूको लागि परमेश्वरले गर्नुपर्ने पाँचवटा, कतिवटा? पाँचवटा, कतिवटा? पाँचवटा आज्ञाहरू दिनुभएको छ। हाम्रो यो शरीर बलियो बनाउनलाई हामीले चार किसिमका खानेकुरो खान्छौँ। त्यसरी नै हामी आत्मिक रूपमा बलियो बनाउनलाई हामी संसारमा रहेर उहाँको सन्तान भएर उहाँको नाउँको महिमा गर्नलाई उहाँले हामीलाई पाँचवटा आज्ञाहरू दिनुभएको छ। त्यो पाँचवटा आज्ञाहरू चाहिँ हामी मत्ती 22 हेर्ने हो भने यहाँनिर यसरी लेखेको पाइन्छ। 22को के अरे 34देखि तल यसरी लेखेको पाइन्छ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने कुरा फरिसीहरूले उहाँका भेला भए र तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। पहिलो चाहिँ के गर्नु अरे? प्रेम गर्नु। कसलाई? कसलाई प्रेम गर्ने?
परमेश्वरलाई प्रेम गर्ने, अनि जसलाई हामी आराधना भन्छौँ। हामीले चाहिँ पहिलो कुरो चाहिँ हामी क्रिस्चियनहरूले गर्ने चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। हाम्रो पहिलो जिम्मेवारी हामीलाई जसले बनाउनु भयो त्यो सृष्टिकर्तातिर हुनुपर्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको पहिलो आज्ञा हो। अनि त्यसरी नै परमेश्वरले हामीलाई दोस्रो पनि आज्ञा दिनुभयो। हामी त्यही खण्डमा हेर्ने हो भने दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। दोस्रो पनि हामीलाई के गर्नु भन्नुभएको छ? प्रेम गर्नु भन्नुभएको छ। कसलाई प्रेम गर्ने? छिमेकीलाई। दाजुभाइलाई भनेको छैन। दाजुभाइलाई प्रेम गर्न सजिलो हुन्छ। दिदीबहिनीलाई भनेको छैन, त्यो पनि सजिलै हुन्छ। मिल्ने साथीलाई पनि भनेको छैन, तर छिमेकीलाई। अनि छिमेकी चाहिँ नेप्चे थेप्चे मोटो छोटो थुप्रै खाले आउँछ। कसैको चाहिँ नि what are you looking for भन्ने मान्छेहरू पनि आउँछ छिमेकी। अनि त्यसपछि कमस्तास भन्ने मान्छेहरू पनि छिमेकी हुन्छ। अनि हामीले चाहिँ नि यिनीहरूको व्यवहार भन्न मन लाग्छ, तर परमेश्वरले हामीलाई कहिले पनि छुटकारा दिनुहुन्न। परमेश्वरले आफ्नो छिमेकीलाई, तपाईँको वरिपरि भएका मानिसहरूलाई प्रेम गर भनेर आज्ञा दिनुभएको छ। त्यस कारणले परमेश्वरले हामीलाई दोस्रो आज्ञा दिनुभएको छ, प्रेम गर्ने। अनि त्यसपछि तेस्रो आज्ञा चाहिँ हामी कहाँ पाउँछौँ अरे? के अरे अरू खण्ड चाहिँ यहाँ हामीले 22 अध्याय हेऱ्यौँ, अब 28 अध्यायमा छौँ। त्यहाँ चाहिँ प्रभु येशूले के भन्नुभयो भने गएर चेला बनाऊ। त्यस कारणले त्यसलाई हामी भन्छौँ के अरे सुसमाचार। परमेश्वरलाई के अरे प्रेम गर्ने तरिकालाई हामी आराधना भन्छौँ। साथीभाइलाई प्रेम गर्ने त छिमेकीलाई प्रेम गर्ने तरिकालाई हामी सेवकाई भन्छौँ। भने अब हामीले चाहिँ नि के अरे त्यो गएर चाहिँ के अरे सुसमाचार प्रचार गर भन्नुभएको छ, त्यसलाई हामी सुसमाचार भन्छौँ, चेला बनाउने कुरो। अनि त्यसरी नै त्यो मत्ती 28 को अन्त्य के अरे 19 देखि 20 मा हेर्नुभयो भने अर्को चाहिँ बप्तिस्मा देऊ भन्नुभएको छ, त्यसलाई हामी सङ्गति भन्छौँ। अनि त्यसरी नै सबै कुरा गर्न सिकाऊ, त्यसलाई हामी चेलापन भन्छौँ। परमेश्वरले हामीलाई के अरे सुसमाचार सुनाउनु भन्नुभएको छ, परमेश्वरले हामीलाई सङ्गति गर भन्नुभएको छ, परमेश्वरले हामीलाई सबै कुरो गर्न सिकाऊ भनेर आज्ञा दिनुभएको छ। यो पाँचवटा आज्ञाहरू हामी चर्चहरूले, हामी क्रिस्चियनहरूले गर्नुपर्छ। अनि अहिले संसारमा चाहिँ कति चर्चले चाहिँ परमेश्वरलाई गीत गाउने कुरो, हालेलुया भन्ने कुरो, प्रशंसा भन्ने कुरो चाहिँ एकदमै जोड दिन्छ। अनि त्यसपछि कतिवटा कुरो फेरि बिर्सिन्छ। कतिले चाहिँ फेरि मानिसहरूको सेवा गर्नुपर्छ, गरिबहरूलाई सहायता गर्नुपर्छ भन्छ, परमेश्वरलाई वास्ता गर्ने कुरो बिर्सिन्छ। कतिले चाहिँ हामी दिनदिनै सुसमाचार सुनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ भन्दै हिँड्छ, तर मानिसहरूलाई वास्ता गर्ने कुरो बिर्सिन्छ। कतिले चाहिँ फेरि एकदम बाइबल पढ्नुपर्छ, ल आऊ अब दिनदिनै बाइबल पढ्नुपर्छ भनेर बाइबल पढ्ने कुरोलाई जोड दिन्छ, अरू कुरो बिर्सिन्छ। त्यसो गर्यो भने तपाईँले खाने कुरो पनि एक खाले मात्र खाए जस्तो हुन्छ। हामी मण्डलीले हामीले सबै कुरो मिलाएर बराबर खानुपर्छ, अनि पो त्यो मण्डली बलियो हुन्छ। त्यस कारणले हामीले यो मात्र बढी जोड दिने, यो मात्र बढी जोड दिने होइन, यी सबैलाई एकदमै जोड दिएर सन्तुलित तरिकाले चाहिँ नि हामीले जब मण्डलीमा यी कुरोहरू गर्न सिक्छौँ तब हामी चाहिँ परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा गर्ने मण्डलीहरू बन्छौँ। अनि त्यति मात्र होइन, अब यहाँ सुन्नुहोस्, यो चाहिँ परमेश्वरले यहाँ परमेश्वरको वचनमा लेखिदिएको आज्ञा भयो। तर हामीले अघिदेखि कुरो गरेको के हुनुपर्छ अरे, हामी चाहिँ नि एउटा साधारण विश्वासी, यो कुरो चाहिँ हामीले कहाँ लेख्नुपर्छ भनेका छौँ? हृदयमा लेख्नुपर्छ। या टाउकोमा लेखेर बस्ने होइन, बाइबलमा लेखेर बस्ने पनि होइन, कपीमा लेखेर बस्ने पनि होइन। हामीले कहाँ लेख्नुपर्छ? हृदयमा लेख्नुपर्छ। सबैले भन्नुहोस् त, हृदयमा लेख्नुपर्छ, हृदयमा लेख्नुपर्छ। आजको संसारको समस्या चाहिँ के हो भने ठुला ठुला टाउको सानो सानो चाख। तपाईँहरूलाई अचम्म लाग्ला के हो यो पास्टर त चाखको कुरो गर्दो रहेछ भने, म तपाईँहरूलाई भन्छु, पातलो छाला सानो सानो हात, कुखुराको मुटु भयो के अरे भयो खुत्रुकै, बोकाको हिँडाइ भयो विचित्रै। म सबै भन्छु है। ठुला ठुला टाउको भनेको अहिलेको सङ्गति, अहिलेको क्रिस्चियन चाहिँ पहिला जस्तो छैन। अहिले तपाईँले थुप्रै कुरो घरमा बसेर चुट्कीमा तपाईँले फोन पल्टाएर सिक्न सक्नुहुन्छ।
तपाईँले जाने के अरे थुप्रै कुरोहरू किताब पढेर जान्न सक्नुहुन्छ। आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि त्यो मौका थिएन। त्यस कारणले त्यतिखेर जस्तो भन्दा आजको क्रिस्चियनहरू धेरै जानेछ। आज तपाईँहरू जान्दिनँ भन्यो भने तपाईँहरूलाई थाहा छ, दशांश के हो थाहा छ, क्रिस्चियनले के गर्नुहुन्छ थाहा छ, के गर्नु हुँदैन सबै थाहा छ तपाईँको टाउकोमा। तर अब त्यो चाहिँ नि त्यो सिक्नलाई बस्दाखेरि तपाईँ बसेर सिक्नु पऱ्यो, त्यस कारणले तपाईँको चाख पनि प्रयोग हुन्छ। त्यस कारणले टाउको चाहिँ बढेर हात्तीको जत्रो ठुलो ठुलो टाउको, अनि तपाईँ चाहिँ बसेर त्यो चाहिँ फिल्म हेरेर बस्नु पऱ्यो, किताब पढ्नु पऱ्यो। त्यो गर्दाखेरि त तपाईँको चाख पनि बढेर गइरहेको जत्रो भयो, ठुलो भयो। त्यसपछि तपाईँको चाहिँ नि चिसो तातो त्यति खेप्नु पर्दैन, भित्र बसेर अध्ययन गरेकोले तपाईँको पातलो चाहिँ के अरे छाला चाहिँ एकदमै पातलो गडेउलाको जस्तो, केही छोयो भने प्वाल परिहाल्ने, रगत आइहाल्ने है। त्यहाँ त जानु हुँदैन रहेछ, त्यसलाई त मलाई त यस्तो पो भने त म त यस्तो जानेको मान्छे, हुर्केको मान्छे भनेर केही सहन नसक्ने मान्छे, मुटु पनि कुखुराको जत्रो, केही भन्नै नहुने भइहाल्ने। अनि त्यसपछि फेरि तपाईँको यहाँनिर चाहिँ घमण्डको कुरो गऱ्यो भने मैले जानेको छु भन्दै बोका जस्तै हिँड्छ, एकदम अचम्म, एकदम गाह्रो हुन्छ, हो कि होइन? ठुलो ठुलो टाउको, ठुला ठुलै चाक, पातलो छाला, सानो सानो हात। सानो सानो हात चाहिँ सहायता गर्न नजान्ने, कङ्गारू जस्तै। कङ्गारूको चाहिँ नि जिउ ठुलो हुन्छ, हात यत्रो हुन्छ, त्यति प्रयोग हुँदैन। अनि सहायता नगर्नेहरूको हात पनि सानो सानो हुन्छ। अनि त्यसपछि कुखुराको मुटु, अनि त्यसपछि बोकाको हिँडाइ। तर प्रियहरू, त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि जब तपाईँले यी पाँचवटा आज्ञाहरू तपाईँले यहाँ लेख्नुहुन्छ, कपीमा राख्नुहुन्छ, त्यहाँ हुन्छ। तर यी पाँचवटा आज्ञाहरूलाई तपाईँको त्यो चित्रमा हेर्नुहोस् त, त्यहाँनिर चाहिँ तपाईँले एउटा मुटुभित्र देख्नुहुन्छ। ती पाँचवटा आज्ञाहरूलाई तपाईँले यहाँनिर आफ्नो हृदयमा लेख्नुहुन्छ र यी पाँचवटा कुरोलाई तपाईँले त्यति नै महत्त्व दिनुहुन्छ, ब्यालेन्स गरेर लिनुहुन्छ। अनि त्यसपछि तपाईँको अब हृदय चाहिँ परिवर्तन हुन्छ। तपाईँले परमेश्वरको यी पाँचवटा आज्ञाहरूलाई यहाँ लेख्दाखेरि तपाईँको मुटु चाहिँ आमाको जस्तो बन्छ। आमाहरूले जहिले पनि छोराछोरीको कमजोरी हेरेर बस्दैन, छोराछोरीले हग्यो छि गनायो भनेर बस्दैन, सफा गर्नतिर लाग्छ, त्यसलाई प्रेम गर्छ, अँगालो हाल्छ। अनि त्यसपछि तपाईँको छाला चाहिँ गैँडाको जस्तो बन्छ। तपाईँले अरूको दुःख देख्नुहुन्छ, अरूको कमजोरी के अरे चाहिँ त्यो के अरे कठिनाइहरू देख्नुहुन्छ, त्यसलाई वास्ता गर्ने तपाईँसँग हृदय छ, आँखा छ। अनि त्यसपछि ती मानिसहरूले सधैँ के अरे राम्रो मान्दैनन्। कहिलेकाहीँ सहायता गर्यो भने पनि मान्छेहरूले फेरि अचम्म मान्छन्, ए किन सहायता गरेको होला भनेर उनीहरूले चाहिँ शङ्का गर्छन्। त्यस्तो बेलामा तपाईँको छाला गैँडाको जस्तो भएकोले तपाईँले केही वास्ता गर्नुहुन्न, भनिरहोस्, तपाईँले सहायता गर्नुहुन्छ। कहिलेकाहीँ छोराछोरीलाई नुहाइदिन खोज्यो भने मम्मी तपाईँले मलाई मार्न खोज्नुभएको, तपाईँले मलाई कति दुःख दिएको भनेर गाली गर्छ। त्यतिखेर कुनै पनि मम्मीले मार्न खोजेको भन्ने कुरो बिर्सेर ल छोडिदिए, ल तँलाई मैले भनेर छोडेर जाँदैन, उसले नुहाएरै छाड्छ। त्यसरी नै सेवा गर्ने मानिसहरू, आमाको जस्तो मुटु भएको मानिसहरूले एउटा दुखेको मान्छेले ए क्रिस्चियन बजियाहरू तिमीहरू भनेर गाली गर्दा पनि त्यो गालीमा ऊ चित्त दुखाएर बस्दैन, उसले त प्रार्थना गरेरै छाड्छ, सहायता गरेरै छाड्छ, उसले मानिसहरूको सेवामा ऊ जुटेरै छाड्छ। अनि त्यो व्यक्तिहरूलाई चाहिँ कुनै कुरोले छेक्न सक्दैन। किन? किनभने तिनीहरू आर्मी हो। तिनीहरू किन? किनभने तिनीहरूले प्रभु येशू ख्रीष्टका आज्ञाहरूलाई आफ्नो मुटुभित्र लेखेको छ, हृदयमा लेखेको छ। त्यस कारण प्रियहरू, मेरो प्रार्थना छ, परमेश्वरलाई प्रेम गर्ने, सेवा गर्छु भन्ने मानिसहरूको जीवनमा हामीले यी पाँचवटा कुरोहरूलाई हाम्रो हृदयमा लेख्नुपर्छ। हाम्रो हृदयमा लेखेर हामी अगाडि बढ्नुपर्छ। ती मानिसहरूले परमेश्वरको महिमा गर्छ, ती मानिसहरूले परमेश्वरको प्रशंसा गर्छ। प्रशंसा गर्नु भनेको मुखले बाहिर ओकलेर उहाँको स्तुति गर्नु मात्र होइन प्रियहरू। तपाईँको जीवन जियाइ कस्तो छ, तपाईँको हिँडाइ कस्तो छ, तपाईँले परमेश्वरको राज्य उहाँको बारेमा कसरी सोच्नुहुन्छ, त्यसले फरक पार्छ। जब तपाईँले यी कुरोहरू यहाँ राख्नुहुन्छ, यो हृदयमा लेख्नुहुन्छ, तब ख्रीष्ट येशू चाहिँ तपाईँको राजा बन्छ। अब तपाईँले मेरो इच्छा होइन, प्रभु येशू ख्रीष्टले मलाई के सिकाउँदै हुनुहुन्छ, कहाँ लाँदै हुनुहुन्छ, त्यो कुरामा चाहिँ तपाईँ अगाडि लाग्नुहुन्छ। ती व्यक्तिहरू चाहिँ सेनाहरू हुन्। त्यसैले प्रियहरू, फेरि मैले पनि भने, अघि सुरुमै भनिहालेँ, तपाईँहरूलाई धेरै धन्यवाद। हामी नेपाल जाने कुरोले सोच्दाखेरि पनि हामीलाई डर लाग्छ।
तर यहाँ सुन्नुहोस्, हाम्रो इच्छा, हाम्रो व्यक्तिगत चाहना, हाम्रो सुखभन्दा परमेश्वरको आज्ञा महान छ, परमेश्वरको योजना ठुलो छ। जब हामी त्यो कुरो पछ्याउँछौँ, त्यसले फेरि हामीलाई लाजमा पर्न पनि दिनुहुन्न। त्यसैले हामी सबैले त्यो गर्नुपर्छ। अनि तपाईँहरूलाई आज हाम्रो परिवारको बारेमा धेरै सेयर गर्दछु। हामी किन नेपाल जाँदैछु त्यो सेयर गर्दछु, किनभने तपाईँहरूलाई हामीलाई प्रार्थना गर्नुहुन्छ, तपाईँहरूले हामीलाई जान सहायता गरिराख्नु भएको छ, तपाईँहरू हामीसँगै गइराख्नु भएको छ। त्यस कारणले तपाईँहरूले चाहिँ अब कसरी प्रार्थना गर्ने है त, त्यो चाहिँ म तपाईँहरूलाई सुनाउँछु। प्रार्थना चाहिँ पहिलो कुरो हाम्रो परिवारले जहाँ गए पनि परमेश्वरको इच्छा खोज्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि तिनवटा कुरोको लागि अरू चाहिँ, एउटा चाहिँ इमान्दारी जीवन जिउन सकेको होस्, दोस्रो कुरो चाहिँ नम्र जीवन जिउन सकेको होस्, तेस्रो कुरो उदार जीवन जिउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। र विशेष गरेर हामी चाहिँ इमान्दारी आर्थिक क्षेत्रमा जब पैसाको कुरा हुन्छ त्यहाँ चाहिँ हामी इमान्दार भएर जिउन सकोस् भनेर तपाईँले प्रार्थना गर्नु। बाइबलमा लुकामा के छ भने जो थोरै कुरोमा इमान्दार हुन्छ, जो भौतिक कुरोमा इमान्दार हुन्छ, तिनीहरूलाई साँचो धनको जिम्मा दिने भनेको छ। साँचो धन भनेको चाहिँ क्रिस्चियनहरूको लागि जब तपाईँले पैसालाई, आर्थिक कुरोहरूलाई ठिक तरिकाले नियन्त्रण गर्न सिक्नुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले मानिसहरूको रेखदेख गर्न, मानिसको आत्माको रेखदेख गर्न चलाउनुहुन्छ। तपाईँ पैसा राम्ररी चलाउन जान्नुहुन्न भने तपाईँ क्रिस्चियन अगुवा बन्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँले जहिले पनि याद गर्नु, पैसामा बेइमान गर्ने मान्छेहरूले अरूलाई सेवा गर्ने कुरोमा पनि बेइमानी गर्छ भने। दोस्रो कुरो चाहिँ हाम्रो विवाहको लागि प्रार्थना गरिदिनुहोस्। संसारमा परमेश्वरले विवाह स्थापना गर्नुभयो। विवाह चाहिँ समाजको, राष्ट्रको सबैभन्दा सानो अंश हो। तर अहिले मण्डलीहरूमा विवाह बाङ्गिएको छ। जुन मानिसको जीवनमा विवाह बाङ्गो हुन्छ त्यसको धेरै कुरो बाङ्गिएर जान्छ। जुन मान्छेले श्रीमान श्रीमती नजिक रहने कुरो, एकअर्कामा इमान्दार रहने कुरो बिर्सिन्छ, त्यो मानिसले अरू क्षेत्र पनि बिगार्छ। त्यस कारणले तपाईँहरूले प्रार्थना निरन्तर गरिदिनुहोस्। हामी श्रीमान श्रीमती, हामीले पहिला चाहिँ नि के अरे अलिक जवान हुँदाखेरि, आजभन्दा हामी चाहिँ नि 14 वर्ष अगाडि हामीले बिहा गरेको हो, त्यतिखेर जति एकअर्कालाई मन पराउँथ्यौँ, हामी मृत्यु हुँदाखेरि त्योभन्दा बढी एकले अर्कालाई आदर गरेर, वास्ता गरेर हामी चाहिँ नि यो यात्रा पुरा गर्न सकौँ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि अर्को प्रार्थना चाहिँ ख्रीष्ट येशूलाई मैले आजभन्दा 20 वर्ष अगाडि पाएँ, मेरो श्रीमतीले आजभन्दा 19 वर्ष अगाडि पाउनुभयो। हामी दुईजनाले ख्रीष्ट येशूलाई सुरुमा चिन्दाखेरि हाम्रो जुन प्रेम थियो, ख्रीष्ट येशूप्रति जुन आदर थियो, त्यो चाहिँ हामी मृत्युको घडीमा पुग्दाखेरि अझ बढेको होस्, अझ यसलाई गाढा बनेको होस् भनेर तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। भने अब अर्को चाहिँ हामीले चाहिँ के निर्णय गरेका छौँ भने नेपाल जाँदाखेरि के गर्ने होला हामीले धेरै सोच्यौँ। सङ्घ संस्थामा गएर फेरि सङ्घ संस्थाको चाहिँ हाकिम बन्ने हो कि चाहिँ नि अब फेरि चाहिँ नि चर्चको चाहिँ नि एउटा पास्टर भएर तलब खाएर बस्ने हो कि कसरी गर्ने, हामीले धेरै सोच्यौँ। अनि धेरै सोचेपछि मैले चाहिँ सङ्घ संस्थाहरूलाई पनि हेरेँ, के अरे साथीभाइहरू अरूलाई पनि हेरेँ। अनि त्यसपछि अन्तिममा चाहिँ मैले चाहिँ के सोच बनाएँ भने होइन, मैले चाहिँ नि हाम्रो उद्देश्य चाहिँ के छ भने नेपालमा 1500वटा जति क्रिस्चियन स्कुलहरू खोल्ने इच्छा छ, 400वटा जति नयाँ चर्चहरू खोल्ने इच्छा छ। एक ठाउँमा अल्झेर बस्ने इच्छा छैन, अथवा सुखमा एकदमै अब चाहिँ घर बनाएर अब बुढेसकालमा एउटा यसो बस्छु भन्ने इच्छा पनि छैन। हामी एकदमै अगाडि बढ्न चाहन्छौँ, तर त्यो कसरी सम्भव छ, कसरी गर्ने? के अरे संस्थाको हाकिम बन्यो भने त्यो काममा अल्झिन्छ। अनि हामीले सोच बनायौँ, अब चाहिँ म चाहिँ 50देखि लिएर 100 जनासम्मको एउटा टिम बनाउँछु। अनि त्यो टिमहरूलाई म महिनामा $1, $2, $100 जति दिनुहुन्छ उहाँहरूलाई माग्छु। अनि उहाँहरूलाई म अनुरोध गर्छु मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि म उहाँहरूलाई अनुरोध गर्छु हाम्रो लागि उत्साह दिनुहोस्। अनि म उहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले मलाई प्रश्न सोध्नुहुन्छ, दाइ तपाईँले चाहिँ 1500 स्कुलको कुरो गर्नुभएको छ, चर्चको कुरो गर्नुभएको छ, तपाईँ कहाँ हराउनु भयो भनेर हामीलाई च्यालेन्ज दियोस्। त्यति मात्र होइन, तपाईँ जानुहोस्, तपाईँको लागि हामी आर्थिक सहायता गर्छौँ, तपाईँलाई पुग्ने, तपाईँलाई को परिवारलाई पुग्ने आर्थिक सहायता हामी गर्छौँ, तर त्यो सपनामा लागिराख्नुहोस् भनेर लाग्ने मान्छेहरूको टिम बनाउँछु।
भनेर मैले योजना बनाएको छु। त्यो चाहिँ किन बनाएँ भन्दाखेरि मैले सरकारका मानिसहरूलाई हेरेँ, सरकारका मानिसहरू, हाकिमहरू, उनीहरूले पनि जनताको ट्याक्समा काम गर्छ। अनि त्यसपछि मैले त्यहाँ चाहिँ त्यो जनावर पाल्ने निकुञ्जमा काम गर्ने थुप्रै मानिसहरू छ, उनीहरूलाई हेरेको, उनीहरूले पनि के अरे राम्रो चाहिँ काम गरिरहेछ, उनीहरूले पनि राम्रो तलब खाइरहेछ। अनि उनीहरूले पनि पैसा त के अरे जनावरले दिने त होइन, त्यहाँ चाहिँ मानिसले पैसा दिने हो होइन। अनि उनीहरू जनावरको सेवा गर्न अरूले दिएको पैसामा बाँच्छ भने मैले मानिसको सेवा गर्न, मानिसलाई चाहिँ के अरे उत्साह दिनलाई किन म एउटा टिम बनाएर उनीहरूसँग पैसा मागेर काम नगर्ने, मैले त्यो सोच बनाएँ। अनि त्यसपछि दिने कुरो गर्दाखेरि अब मैले माग्दाखेरि चाहिँ यसरी विचार गर्छु। हामीले विचार कसरी गर्छौँ भने यो चाहिँ परमेश्वरको काम हो र परमेश्वरले आफ्नो मानिसहरू खटाउनुहुन्छ र त्यहाँ चाहिने आवश्यकताहरू पनि परमेश्वरले जुटाउनुहुन्छ। र म चाहिँ विश्वास गर्छु परमेश्वरको राज्यमा सबैजनाले उदार चित्तले दिन सक्छ। परमेश्वरको राज्यमा सबै दिने कुरोहरू चाहिँ ठुलो हुन्छ। तपाईँले बाइबलमा हेर्नु भने एउटा विधवा थियो, उसले 2 पैसा दिएको थियो, तर परमेश्वरले भन्नुभयो यसले सबैभन्दा बढी दिएको छ। अनि त्यसपछि त्यो विधवाबाट हामी के सिक्न सक्छौँ भने मसँग छैन भन्नु पर्दैन, जसले पनि उदार चित्तले दिन सक्छ। त्यस कारणले मेरो उत्साह चाहिँ लाजमा परेर, करकापमा परेर, अप्ठ्यारोमा परेर नदिनुहोस्। तर तपाईँले आज मैले जुन कुरो सुनाउँदैछु त्यो कुरो देखेपछि यो चाहिँ ठिक रहेछ है भनेर बुझ्नुभयो भने परमेश्वरले तपाईँलाई महिनामा $1 दिनु भनेर जुन देखाउनु भयो भने खुसीले दिनुहोस्। होइन म चाहिँ नि के अरे 50 पैसा मात्र, अथवा तपाईँले म चाहिँ $10, $5 तपाईँले जति भन्नुहुन्छ तपाईँले इच्छाले दिन सक्नुहुन्छ। अनि म विश्वास गर्छु हामी त्यहाँ जाने र तपाईँहरू हामीलाई जान सहायता गर्ने समूह हामी सबैजना सँगै गएको, किनभने हामी जाने भएन भने तपाईँले कहाँ दिनुहुन्छ? फेरि जाने भएर पनि हामीलाई दिने मान्छे पठाएन भने के अरे मान्छे भएन भने हामी कसरी जाने? त्यस कारण हामी जाने पनि र हामीलाई जान सहायता गर्ने पनि हामी सबैजना बराबर हो, हामी सबैको बराबर जिम्मेवार हो। त्यति मात्र होइन, यो चाहिँ परमेश्वरको राज्यमा लगानी हो। परमेश्वरले एक दिन हामीलाई इनाम दिनुहुन्छ, त्यो कुरोमा चाहिँ म विश्वास गर्छु। अनि त्यसपछि अब अन्तिममा म दुईवटा कुरो सुनाएर प्रार्थना गर्नेछु। हामीले हेऱ्यौँ, हामी इसाईहरूलाई परमेश्वरले 5वटा आज्ञाहरू दिनुभएको छ। यो हामी सबै इसाईको लागि हो। परमेश्वरलाई आराधना गर्ने कुरो, छिमेकीलाई सेवा गर्ने कुरो, के अरे सेवा कार्यको कुरो, परमेश्वरको वचन जसले जीवन दिन्छ त्यो सुनाउने कुरो, अनि हामी सङ्गतिमा हुर्किने कुरो र एकले अर्कालाई तालिम दिएर हुर्काउने कुरो हामी सबैको लागि हो। अनि त्यो हामीले हाम्रो हृदयमा लेख्नुपर्छ र हामीले त्यो कदममा लाग्नुपर्छ। अनि हामी नेपाल जाने कुरोलाई हामीलाई निकै डर लाग्यो, के गर्ने, जाने कि नजाने, हामीले धेरै सोच्यौँ। अनि मलाई चाहिँ विशेष गरेर यो गएको 8-9 महिनामा मेरो परिवारलाई सबैभन्दा बढी उत्साह मिलेको चाहिँ एउटा चाहिँ पत्रुस। प्रभु येशू ख्रीष्टका चेलाहरू एउटा तलाउमा थियो, राति थियो, त्यहाँ चाहिँ एकदमै हुरी बतास चलिरहेको थियो। अनि प्रभु येशू ख्रीष्ट त्यो पानी हुरी बतास चलेको बेलामा पानीमाथि हिँडेर आउनुहुन्छ। एउटा समस्याले जेलेको अवस्थामा, अप्ठ्यारो भएको अवस्थामा प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्दै हिँड्दै चेलाहरूको आउनुभयो। अनि त्यसपछि पत्रुसले भन्दछ, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई आऊ भन्ने आज्ञा दिनुहोस्। अनि त्यो पत्रुसले चाहिँ पानीमाथि हिँड्यो। अनि त्यसपछि यसो कल्पना गर्नुहोस्, तपाईँहरू चाहिँ हामी त्यो डुङ्गामा छौँ। अनि त्यसपछि मानिलिउँ हाम्रो बाल भाइ चाहिँ पत्रुस हो। अनि त्यसपछि बाल भाइ के अरे भाइ चाहिँ एकैचोटि पानीमा झ्याम्मै पस्यो भने, के अरे गएर गयो भने हामीले के भन्छौँ, ए भाइ कस्तो बौलाएको, तपाईँ यता आउनुहोस्, त्यसरी जानु मर्दैन, थाहा छैन भनेर हामी गाली गर्छौँ होला, अघि होइन? हामी सबैलाई झट्ट हेर्दाखेरि हामी सबैलाई नै थाहा हुन्छ कि डुङ्गामा बस्नु चाहिँ पानीमा पस्नुभन्दा धेरै सुरक्षित हुन्छ, हो कि होइन? हो। तर पनि यो पत्रुस येशू भएको ठाउँमा गयो। अब यहाँ सुन्नुहोस्, यहाँबाट हामीले के सिक्न सक्छौँ भने प्रभु येशू बिना डुङ्गामा बस्नुभन्दा प्रभु येशूसँग समस्यामा जानु, समस्यामा बस्नु धेरै सुरक्षित हुन्छ।
अनि त्यो कदम चाल्दाखेरि तपाईँका साथीहरूले यो बौला छ, यो मूर्ख भएछ, के हो भनेर प्रश्न सोध्छ। डुङ्गामा बस्नेहरूले जहिले पनि तपाईँको गिल्ला गर्छ। तपाईँहरूले त्यही गर्नुभएको छ। मान्छेहरूले क्रिस्चियनमा लागेर के गरेको, ए हामीले पो यहाँ खोया भएर कति जिन्दगी रमाइलो भनिरहेछ, तर हामीले त्योभन्दा धेरै कुरो जानेका छौँ। प्रभु येशूसँग रहनु चाहिँ धेरै सुरक्षित छ। हुन त अब अहिले तपाईँहरू कतिजना बिहा गर्ने उमेरका छोराछोरीहरू होला, त्यस कारणले एउटा छोटो जोडेर अनि म फर्किन चाहन्छु। जस्तै उदाहरणको लागि बिहा गर्नु पर्यो, एउटा केटा चाहिँ प्रभु येशूलाई माया गर्ने छ, एकदमै प्रभु येशूलाई प्रेम गर्ने क्रिस्चियन छ, तर उसको केही पनि सम्पत्ति छैन। अर्कोतिर एउटा ह्यान्डसम केटो छ, एकदम धन सम्पत्तिले टन्न पुगेको केटा छ। अब एउटा केटीको लागि चुनौती भयो, दुइटैले बिहा गर्छु भनेको छ, दुइटैले मसँग बिहा गर्न अनुरोध गरेछ, कुन चाहिँ छान्ने? अब यो केटीले यसो विचार गर्यो, अत्तेरी जिन्दगी भनेको त अलिकति राम्ररी बिताउनु पर्यो, म चाहिँ नि यो केटालाई छान्छु भनेर धनी केटालाई छान्यो भने त्यो केटीले चाहिँ डुङ्गामा बस्न छान्दैछ। तर होइन, यो सम्पत्ति त छ, तर यो केटोले चाहिँ प्रभु येशूलाई प्रेम गर्दो रहेछ, प्रभु येशूलाई आदर गर्दो रहेछ भनेर उसले त्यो केटा छान्यो भने त्यो केटाले चाहिँ प्रभु येशूसँग समस्यामा बस्न छान्दैछ। अब यसको नतिजा सुन्नुहोस्। त्यो केटीले त्यो केटा छान्यो, मान्नु पहिलो उदाहरण छान्यो भने त्यो केटोले परमेश्वरलाई गिल्ला गर्छ, परमेश्वरलाई वास्ता गर्दैन। सुरुमा त धन सम्पत्ति पनि देख्यो, ऐसाराम होला जस्तो पनि देख्यो, तर पनि उसले परमेश्वरलाई गिल्ला गर्ने भएकोले उसको बाँकी जीवन अब पिरोलिन्छ। आफ्नो सृष्टिकर्तालाई दिनदिनै आफ्नो अगाडि आफ्नो श्रीमानले गिल्ला गर्छ। त्यो चाहिँ प्रभु येशू बिना डुङ्गामा बसेको कुरो छानेकोले उसको अब बाँकी जीवन एकदमै पीडामा पुग्यो। हामीले सिक्यौँ, आफ्नो सृष्टिकर्तालाई गिल्ला गर्नेको श्रीमती भएर जिन्दगीभरि पिरोलिनुभन्दा बिहा नगरिकन परमेश्वरलाई आराधना गर्नु धेरै नै आनन्दको हुन्छ। तर अर्कोतिर त्यो केटालाई छानेको भए, यहाँ सुन्नुहोस्, हाम्रो जिन्दगीमा जहिले पनि पहिलो स्थान चाहिँ परमेश्वर नै हो। हाम्रो लागि सुरक्षित स्थान चाहिँ दोस्रो हो। तपाईँको श्रीमानले परमेश्वरलाई प्रेम गर्छ भने तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। तपाईँको छोराछोरीले परमेश्वरलाई प्रेम गर्छ भने तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। त्यसैले हाम्रो लागि परीक्षा त्यही थियो, जाने कि नजाने। अनि अन्तिममा हामीले निर्णय गऱ्यौँ जानुपर्छ, किनभने परमेश्वरको पछि लाग्नु चाहिँ हाम्रो लागि जहिले पनि सुरक्षित हुन्छ। समस्यामा किन नहोस्, किनभने अन्तिममा पुर्याउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भने अब दोस्रो कुरो चाहिँ तपाईँलाई चाहिँ म के अरे तपाईँहरूले के अरे त्यो कथा सुन्नुभएको होला, 5000लाई प्रभु येशू ख्रीष्टले खुवाउनु भयो। याद छ है तपाईँहरू कतिजना सम्झिनुहुन्छ? हो, अब त्यो 5000मा जाउँ अनि हामी प्रार्थना गर्नेछौँ है। 5000को कुरो गर्नुहुन्छ भने त्यो 5000को भिडभाडमा त्यहाँ ठुला ठालुहरू थुप्रै मान्छेहरू थियो, तिनीहरूसँग अवश्य पनि उनीहरूको झोलामा खानेकुरो थियो। अनि त्यसपछि एउटा सानो फुच्चे केटो पनि प्रभु येशूसँगै के अरे ती भिडभाडसँगै त्यहाँ पुग्छ। अनि प्रभु येशूले तिमीहरूको बिचमा केही छ कि भनेर सोद्धाखेरि चाहिँ अरू मानिसहरूले आफ्नो खानेकुरो चाहिँ लुकाएर, ए भरे खानुपर्छ भनेर लुकाएर राख्यो। तर यो सानो केटोले के गर्यो, ल मेरो चाहिँ नि 2वटा रोटी र 5वटा माछा छ भनेर निकालेर दियो। नतिजा के भयो? त्यत्रो मानिसलाई खुवायो। त्यति मात्र होइन, उसले घर फर्केर चाहिँ बालो डाला लिएर आमा कहाँ, ल मम्मी मैले त मेरो खानेकुरो प्रभु येशूलाई दिएको, उहाँले त बढाएर यति बनाइदिनु भनेर एकदमै इतिहासमै नाम गर्यो। यहाँ सुन्नुहोस् त, त्यो कथा आज पनि हामी पढिरहेछौँ। किन? किनभने एउटा सानो फुच्चे केटोले आफूसँग भएको थोरै खानेकुरो येशूको लागि दिन तयार भयो। अनि प्रभु येशू ख्रीष्टले त्यसलाई प्रयोग गर्नुभयो र इतिहास कोर्ने व्यक्ति त्यो केटालाई बनाइदिनु भयो। अनि त्यसरी नै मलाई थाहा छ, म भोटेको छोरो, मलाई नेपाली राम्रो बोल्न जान्दिनँ, म धेरै कुरो बुझ्दिनँ, तर पनि म चाहिँ त्यो सानो केटो बन्न चाहन्छु प्रभु। अहिले संसारमा थुप्रै जान्ने बुझ्ने अगुवाहरू छन्, थुप्रै जान्ने मानिसहरू छन्, तर पनि प्रभु म र मेरो परिवार हामी जान्दैनौँ बुझ्दैनौँ, तर पनि हामीसँग भएको सानो रोटी त्यो माछा लिएर प्रभु हामी तपाईँको हातमा राख्न चाहन्छौँ।
अनि प्रभुलाई त्यो भरोसा राखेर मानिसहरूको गिल्लाको डर नराखिकन अगाडि बढ्नेहरूलाई परमेश्वरले त्यो हामीले दिएको सानो कुरो चाहिँ प्रयोग गर्नुहुन्छ। अनि मेरो अन्तिम उत्साह चाहिँ त्यही छ, आज तपाईँले पनि र मैले पनि, हामी सबैले नै, म सानो, मसँग छैन, मैले बुझ्दिनँ, मसँग भएन भनेर नअल्झ्यौँ। हामीसँग जति छ त्यो थोरै कुरो लिएर हामी प्रभुको अगाडि राखौँ, उहाँले त्यसलाई बढाउनुहुन्छ, उहाँले त्यो कुरो प्रयोग गर्नुहुन्छ, उहाँले त्यो कुरो प्रयोग गरेर उहाँले धेरै बनाउनुहुन्छ। के तपाईँ त्यसको लागि तयार हुनुहुन्छ? के तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ? प्रियहरू, आज म बाल भाइ, लेक्सिङटन ब्याप्टिस्ट के अरे ज्योति ब्याप्टिस्ट चर्च, तपाईँहरू कसैले पनि मसँग रोटी छैन, मसँग माछा छैन नभन्नुहोस्। तपाईँसँग भएको त्यो थोरै खुबी, त्यो थोरै सिप तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनको राजा बनाएर तपाईँले परमेश्वरले दिएको यो 5वटा आज्ञाहरू हृदयमा लेखेर, मानिसहरूले मलाई के भन्ला, मानिसहरूले त नजान्ने, त नबुझ्ने भन्लाको डरमा होइन प्रियहरू, मसँग भएको थोरै कुरो म मेरो प्रभुको हातमा राख्छु। म लाज र शरम बिना म चाहिँ आमाको जस्तो हृदय बोकेर तिनीहरूको गनगन र गुनगुन के अरे त्यो तिनीहरू जुन त्यो आलोचनाको वास्ता नगरिकन म चाहिँ गैँडाको जस्तो छाला लिएर अगाडि बढ्छु भन्नुभयो भने तपाईँहरूलाई परमेश्वरले चलाउनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले आशिषको कारण बनाउनुहुन्छ। हुन्छ, म के अरे वचन सुनिदिनु भयो, यो मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। म यो समय पास्टर बाल भाइलाई दिन चाहन्छु।